आज भने बाबाको सपिङ हुँदैछ है नेपाल जानको लागि। सो हेलो एभ्रीवान, मेरो नाम प्रशान्त छेत्री है, सिक्किमबाट। बिहान बिहानै सधैँको काम है, घाँस काट्ने काम भइरहेको थियो यता सवारी। र घर आइपुग्दा ठिक्कै बाबा र मम्मी रेडी भइसक्नु भएको रहेछ बजार जानको लागि है त। यतापट्टि चाहिँ फोटो खिचिदिनु पर्ने अरे मैले, त्यसै कारण यो फुल भएको जग्गामा चाहिँ ठिक्कै फोटो खिच्दै त्यहाँदेखि चाहिँ जानुभयो मम्मी र बाबा है त। घरमा भने चाहिँ अब एक्लै बस्दा अल्छी नै हुन्छ, त्यसै कारण चाहिँ मैले लिएँ मेरो गिटारको सहारा। धेरै दिन बाद चाहिँ आज भने गिटार बजाउँदै गीत गाउँदै थिएँ एक्लै।
चार दिवारको कोठामा कति बस्नु गुम्सेर, कति कोर्नु तिम्रो चित्र कल्पनामा डुबेर।
फाइनली मम्मी र बाबा चाहिँ आउनुभयो र धेरैवटा सामान ल्याउनु भएको रहेछ है त। आज भने बाबा भने चाहिँ एकदमै खुसी हुनुहुन्थ्यो है, नयाँ लुगा किनेर चाहिँ होइन, फेरि नेपाल घुम्न जानको लागि एकदमै खुसी प्लस एक्साइटेड हुनुहुन्थ्यो है। किन भन्दाखेरि एकदमै दामी जग्गा जान आँट्नु भएको थियो नि बाबा। र कुन जग्गा भन्दाखेरि तपाईँहरूलाई म एक दुई दिनमा भन्छु है त कुन जग्गा जानुहुन्छ भनेर। मम्मी र बाबा बजार जाँदा चाहिँ सधैँ मिठाई लिएर आउनुहुन्छ कि बहिनी र मेरो लागि, र आज भने पनि ल्याइदिनु भएछ गाइस मेरो लागि है। अब के भन्न चाहेँ भन्दाखेरि आमा बाबाको लागि आफ्नो नानी जतिसुकै ठुलो होस्, आमा बाबाको नजरमा चाहिँ सानो नै हुन्छ है, के कसो है भन्नु होला। यहाँ भने चाहिँ रोप्ने काम हुँदैछ सिमी र मकै है त। मैले पनि खनेँ है, मेरो हात चाहिँ यस्तो भइरहेको छ र मैले खनेको बेलामा भिडियो गर्ने कोही थिएनन्। यहाँ भने चाहिँ मम्मीले रोप्नु हुँदैछ है। बाबाको भने गाइस नयाँ ज्याकेटले चाहिँ यस्तो दामी सुहाइरहेको थियो, देख्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो भने डिनरको पनि समय भइसकेको थियो है। र त्यो गाइस आजको लागि यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट मिनी भ्लगमा। त्यो किप सपोर्टिङ। भ्लग मन परेमा लाइक कमेन्ट गर्न सक्नुहुन्छ।